नमस्ते सम्पूर्ण साथीहरूलाई, म राम थापाको तर्फबाट अन्य दिनहरूको भन्दा आज मैले फरक भिडियो लिएर आएको छु। 2081 साल फागुन 4 गते हामी महाकुम्भ स्नान गर्नको लागि पोखराबाट जाने गएका थियौँ र हाम्रो 9 दिनसम्म इन्डियाको बास रह्यो र हामी नवौँ दिनमा फर्क्यौँ र हामी 9 दिनसम्म रहँदाखेरि हामीहरूलाई बसका कर्मचारीहरू स्टाफहरूले गरेको सुरक्षित यात्रा र भरपर्दो
हामीलाई एकदम सुरक्षित साथ
यात्रा गरेको क्रममा हामी यात्रुहरू सम्पूर्ण यात्रुहरू खुसी भइकन हामीले बसका स्टाफहरूलाई केही सम्मान गर्ने कार्यक्रम राख्यौँ। हामी जो फर्किँदा यो पोखराको यो कोत्रे भन्ने ठाउँमा र उहाँहरूलाई यो
यो कतिपय उनीहरूका चालकहरूको नराम्रो व्यवहार थियो, त्यति गर्दा पनि आफ्नो पुरा तन मन ध्यान लगाएर सुरक्षितपूर्वक यत्रो 9 दिन बाटोको लामो यात्रा पुर्याइदिनु भयो।
सम्मान गरेका छौँ। बाँकी भिडियोमा हेर्नुहोला है त।
साथै उहाँका सहयोगीहरूले त्यस्तै खटेर अहोरात्र खटेर पुर्याउनु भयो। होटलको काम गर्ने जुन भान्से होटल लिएर जानुभएको थियो, उहाँले हामीलाई एकदम धार्मिक तरिकाले हाम्रो यात्राको क्रममा अहोरात्र खटे हाम्रो गयाकाशी धामका प्रबन्धक श्री बलराम सापकोटाज्यू र म्याडम सीता सापकोटाज्यू लगायत चालक नरबहादुर गुरुङ, सहचालक शिव नेपाल, अर्को चालक केशव रिजाल, सहचालक महेन्द्र खत्री र भान्से कृष्ण सापकोटा र कृष्ण बराल ज्यूलाई हामीले एउटा तीर्थयात्री समूहले सानो किसिमको एउटा सम्मान गर्न, विशेष कार्यक्रम गरेर सम्मान गर्न भनेर हामीले सानो योजना सबैको हाम्रो तीर्थयात्रीको समूहले एउटा प्रस्ताव गरेका थियौँ। र त्यो प्रस्ताव हामीले राम्रो भव्य तरिकाले गराउँला भनेका थियौँ, तर अहिले पानी पर्ने र समयको अभावले गर्दा र अब हामी निकट भविष्यमा सबै निस्केर जाने सम्भवको कारणले गर्दा अहिले छिट्टो रूपमा गर्नको लागि चाहिँ यहाँ हामी सबै उपस्थित भएका हौँ। र हजुरहरूले पुर्याउनु भएको योगदानको हामी सबै तीर्थयात्रीहरूले उच्च मूल्याङ्कन गर्नेछौँ र तपाईँहरूको सधैँभरि उत्तरोत्तर प्रगतिको कामना गर्नेछौँ। सुरक्षित तरिकाले हामीलाई ल्याइदिनु भयो। तपाईँहरू जुन खाना पकाउनुदेखि लिएर सबैको अहोरात्र खटिनु भयो हाम्रो लागि। हजुरहरूलाई धेरै धेरै बधाई दिनको लागि सबैभन्दा पहिला हाम्रो यस सबै भ्रमण टिमबाट ज्येष्ठ सदस्य आमा जानुका थापाज्यूले चाहिँ हाम्रो आदरणीय व्यक्तित्व श्री बलराम सापकोटा र सीता सापकोटाज्यूलाई दोसल्ला लगाएर आशीर्वाद दिएर सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। ताली मार्यो। अब बलराम थापाज्यू हजुरको एकदम उतातिर प्रगतिको कामना गर्दछु। आमाले लगाइदिनुहुन्छ है। ताली मारौँ सबैले एकदम ल। अब त्यस्तै हाम्रो चालक नरबहादुर गुरुङ र चालक केशव रिजालज्यूलाई उहाँहरूको अथक मेहनतको एकदम प्रशंसा गर्दै, उहाँहरूको सिपको एकदम कदर उच्च कदर गर्दै उहाँहरूलाई पनि सम्मान गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। ताली मारौँ। सबैले ताली बजाऊ सबलाई। र त्यस्तै सहचालक हाम्रा शिव नेपाल र महेन्द्र खत्रीज्यू यता आउनुहोस्। तपाईँहरूको पनि अथक परिश्रम प्रयासलाई हामीले एकदम राम्रो उच्च मूल्याङ्कन गर्दै तपाईँहरूलाई धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छौँ।
र त्यस्तै ल ताली मारौँ सबैले। र त्यस्तै अहोरात्र खटिएर हरेक सँगै सँगसँगै गाडीमा हिँडेर उहाँहरूले कुनै पनि थकावटको परवाह नगरिकन आफू एकदम खटेर स्वच्छ खाना खुवाएर सबैलाई सुरक्षित हालतमा गर्न सफल हाम्रा द्वय भान्से द्वय बलराम सापकोटा र सीता होइन कृष्ण सापकोटा र कृष्ण बरालज्यूलाई फेरि सम्मान गरिदिनु हामीलाई अनुरोध गर्दछु। ल ताली मारौँ, ल ताली मारौँ, ल ताली मारौँ सबैले। ल अब उहाँहरू सबैलाई हामीले धन्यवाद दियौँ। अब हामी सबै तीर्थयात्रीहरू 9 दिनको दौरानमा एकदम अभिन्न अङ्ग बनिसकेका छौँ। हो, यो हिँडाइको दौरानमा 9 दिन एकै ठाउँ बस्दाखेरि कसैलाई लात्तो लाग्न सक्ला, कसैलाई केही ठेस लाग्न सक्ला, त्यसलाई सबैलाई हामीले गङ्गाजीको देवघाटको गङ्गाजीको पानीमा बगाएर राम्रो कुरा सम्झेर तपाईँ हाम्रो बिचमा सधैँ सौहार्दपूर्ण वातावरण होस्, त्यहीको लागि सबैलाई शुभकामना। अब हाम्रो एकदम हाम्रो गयाकाशीका प्रबन्ध निर्देशक, गयाकाशी यातायातका प्रबन्ध निर्देशक हाम्रो बलराम सापकोटाज्यूले एउटा हामीलाई तीर्थयात्रीहरूलाई केही शब्द, दुई शब्द भनिदिनु अनुरोध।
म सम्पूर्णमा फेरि पनि हृदयदेखि हार्दिक नमन गर्न चाहन्छु। नमो नारायण नमस्ते यहाँहरू सबैलाई। हामी 2081 साल 11 महिना 4 गते पोखराबाट प्रस्थान गरेर हामी वीरगञ्ज बास बसेका थियौँ। फेरि 5 गते हामी हरिहर क्षेत्र बास बसेका छौँ। 6 गते गयामा बास बस्दै 7 गतेमा, 8 गते पनि काशीमा, 9 गते हाम्रो बिच बाटोमा भएको छ यो महाकुम्भ स्नान गरेर जाने क्रममा केही ढिलो भएर फेरि 10 गते बास बस्दै हिजो हामी 11 गते हामी सुनौलीमा बास बसेर 12 गते फेरि देवघाटमा हाम्रो तीर्थ हवन गरिसके पश्चात हामी पोखरातर्फ आउँदैछौँ। हाम्रो यो सापकोटा तीर्थयात्राको तर्फबाट यहाँहरूलाई सेवा सुविधा कुनै कमी हुन गयो होला, हामीबाट गल्ती हुन गयो होला र हामीले यहाँहरूले भने अनुसारको त्यो गर्न सकिएन होला, ती हरेक कुराहरूलाई वर्णन गर्दै यहाँहरूले त्यो हामीबाट भएका गल्तीहरू छन् भने पनि हामीलाई सुझाव दिँदै त्यसलाई अन्यथा नलिकन म यहाँहरूमा सबैलाई फेरि पनि हृदयदेखि म